नमस्कार, मेरो नाम दुर्गा प्रसाद ढुङ्गाना, फुङलिङ नगरपालिका 4 ताप्लेजुङ। म चाहिँ ताप्लेजुङमा व्यवसाय गर्दै आएको एक व्यवसायी हो र मैले लोकल उत्पादनलाई चाहिँ प्राथमिकता दिएर हाम्रो ताप्लेजुङकै वन जङ्गलदेखि लिएर बारीमा उत्पादन हुने सामानहरू, जडीबुटीहरू सबैलाई कलेक्सन गरेर र धेरै चिज चाहिँ आफ्नो उत्पादन पनि गरेर अहिले म बिक्री गरिरहेको छु। लगभग विगत मेरो 15-20 वर्ष भयो म यसैमा आत्मनिर्भर भएर चाहिँ काम गरिरहेको छु। त्यसमा जस्तै मैले यो दारको काठबाट यो ठेकी दही जमाएर खानको लागि यो ठेकी भयो, यो तुम्बा भयो, यो गिलास भयो। अब यसमा चियादेखि लिएर जे खाए पनि भयो। यो चाहिँ मैले आफैले उ गरेर चाहिँ यसलाई बनाएको यो भयो है। त्यो पछाडि अब यो ठुलो तुम्बा भयो। यो अब हाम्रो ताप्लेजुङमा त अब यो तुम्बा त अब चल्ने नै भएको जाडो ठाउँ है। त्यो पछाडि यो जडीबुटीको मात्रै यो हर्बल टी हो, यो मेरो आफ्नो उत्पादन हो। र हाम्रो 2700 मिटरभन्दा हाइटको यो हाम्रो पाथिभरा ग्रिन टी भनेर चाहिँ यो ग्रिन टी छ। त्यो पछाडि अब अफिसहरूको लागि चियाहरूको टी म्याट भनौँ न, त्यसको लागि चाहिँ यो एउटा गएर यसको चाहिँ अलग अलग डिजाइनमा यसरी बनाउने गरेको छु। अब यो चुरोटको लागि एक्सट्रे भयो है। अनि अब हाम्रो ताप्लेजुङमा खुकुरी सिरुपाते, अब यिनीहरू पनि चाहिँ हाम्रोमा छ, पाइन्छ, बेच्छौँ। अनि चौरीको छुर्पी, माथि तपाईँको हिमाली भेगको चौरीको छुर्पी हाम्रोमा पाउँछ। अब जिम्मु भयो, यो भनेको तपाईँको ओलङचुङगोलादेखि नै माथिको जिम्मु हो, यो टिबेटैमा पाउँछ, यता हाम्रो नेपालको चाहिँ यति राम्रो पाउँदैन है। यो भयो। अनि यो हाम्रो सिल्टीमुरको तेल भयो। यो चाहिँ तपाईँलाई अब घुँडा दुखेको, अब नसाहरूको एलर्जीको लागि चाहिँ यो एक नम्बर दबाई। यो हल्का लगाइदियो भने तपाईँको त्यो सबै ठिक हुन्छ यो। अब अर्को भनेको यो भेडाको घिउ भयो, यो डढेको दागहरू भयो छ, सानैमा डढ्यो भने पनि अब यो हाम्रो उमेरकोमा भयो भने यो लगायो भने त्यो टल्केको भाग सबै जाने भयो। त्यो पछाडि यो हाम्रो टिमुर भयो, यो चटनीहरूमा लगाएर खाने। त्यो पछाडि यो हाम्रो सिलाम, यो चाहिँ चटनीहरूमा खाँदा नि भयो। अब पहिले हामीहरू चाहिँ चामल भिजाएर चामलमा मिक्स गरेर खान्थ्यौँ, यो छ। त्यो पछाडि यो कोदोको पिठो हो, यो चाहिँ हामीहरूले अब खोले खाए, रोटी खाए, जे खाए पनि भयो। त्यो पछाडि अब बाँसको सामानमा अब यहाँ चाहिँ मैले फेम मात्रै ल्याएको छु। बाँसको सबै चिज उत्पादन हुने जति सबै चिज गिलासदेखि लिएर अरू अरू धेरै सामग्रीहरू बनाउँछु, जस्तो गौतम बुद्धको फोटो, चराचुरुङ्गीको फोटोहरू यस्तोहरू सबै बनाउँछु। अनि यो बाँसको डट पेन बनाउँछु होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब लिएर आएको लगभग सामान अब थोर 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 एक हाम्रो प्रदर्शनको लागि भनेको थियो र यो हामीहरूले चाहिँ यहाँ प्रदर्शनको लागि यसो देखाउन यस्तो पाइँदो रहेछ, यस्तो गर्दा हुँदो रहेछ भनेर ल्यायौँ। त्यसमा अनि अब मेरोमा अब यो कुम्भकर्ण लेखेको यो झोला पनि मेरो आफ्नै उत्पादन हो, यो झोला छ होइन। अब जस्तो तपाईँहरूले अर्डर गर्नुभयो भने यसमा मलाई यस्तो चिजको लोगो लाएर बनाइदिए भन्नुभयो भने त्यो पनि हामीहरूले जस्तो भने पनि बनाइदिन्छौँ। सन्तोक त सन्तोकै छ, तर पहिलेको हेरी जति व्यापार छैन। चुनौती भनेको त अब यो कलेक्सनै गर्नु पऱ्यो भने नि एउटा सामान एक ठाउँबाट ल्याउने हो, अब रात दिन नभनिकन खट्ने हो। त्यो भएर अब यसैले जे होस् अब अहिलेसम्म सन्तुष्टै छ भनौँ न, सबै चिज यसैबाट चलिरहेछ।